आजबाट हामीले कन्टेन्ट 24मा नयाँ सेगमेन्ट सुरु गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, सब्सक्राइब गर्न च्यानललाई नबिर्सिनुहोला। मधेशका मैला शहर। गणतन्त्र स्थापनापछि सरकारले अधिकतम जनता र क्षेत्रलाई विकास प्रक्रियामा समेट्ने उद्देश्यले एकीकृत विकास नीति अवलम्बन गरेको छ। अहिले देशभर 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका र 276वटा नगरपालिका र 460वटा गाउँपालिका रहेका छन्। सरकारले महानगर, उपमहानगर र नगरपालिकालाई सहरी क्षेत्र भने पनि अधिकांश नगरपालिका सहर हुन आवश्यक मापदण्डभन्दा धेरै पछाडि छन्। तथापि नगरोन्मुख क्षेत्रमा समेत सहरी विकासको कार्यक्रम सञ्चालन भइरहेकाले त्यहाँ ग्रामीण क्षेत्रबाट बसाइसराई तीव्र रहेको तथ्याङ्कले देखाउँछ। बस्ती बढेसँगै स्थानीयको आवश्यकता साधन उपलब्ध गराउन बजार बस्यो। त्यही बजार विस्तारका क्रममा बनेका हाम्रा सहरहरू अव्यवस्थित छन्। जनसङ्ख्या बढ्दो चाप, अव्यवस्थित भौतिक संरचना, प्राकृतिक स्रोत अभाव, अपर्याप्तता, आधुनिक सेवा सुविधा र फोहोर व्यवस्थापन अहिले पनि सहरका मुख्य चुनौती बनेका छन्। यसैसँगै अस्थिरता र निजी पुँजीको वर्चस्व रहेको राजनीतिक अभ्यासमा पुराना दलीय राजतन्त्रबाट विरासतमा पाएको भ्रष्टाचार र कमिसनखोरी, गुणस्तरहीन विकास कार्यक्रम तथा बदनाम राजनीतिक नेता कार्यकर्ता सहरीकरण गम्भीर समस्या हुन्। देशको शासनको केन्द्र हुनाले राजधानी काठमाडौँ र जनसाङ्ख्यिकी सघनताका कारण तराई मधेसमा सुरुदेखि नै तुलनात्मक रूपमा बजार, भौतिक सुविधा र रोजगारीका दृष्टिले बसाइसराईको केन्द्र रहे। 2011 सालको राष्ट्रिय जनगणना अनुसार देशभरमा जम्मा 10वटा सहर देखिन्छन्। तीमध्ये 5वटा काठमाडौँ उपत्यकामै थिए। बाँकी थिए तराई मधेस र भित्री मधेसका विराटनगर, जनकपुर, वीरगञ्ज, नेपालगञ्ज र धरान। सन् 1814 देखि 15 को बीचमा ब्रिटिस भारत र नेपालीको बीच युद्ध तथा सन् 1923मा ब्रिटिस सरकारसँगको व्यापार सम्झौताले तराई मधेसका सहरहरू निर्माणको ढोका खोल्यो। यसै सम्झौताले सीमा क्षेत्र वीरगञ्ज, विराटनगरलाई औद्योगिकरणका रूपमा विकास गर्न बल पुर्यायो। त्यसै क्रममा रेलवेका माध्यमले भारतीय सीमा जोडिएपछि देवी सीताको माइती जनकपुर धार्मिक पर्यटक सहर बन्यो। वीरगञ्ज र भारतको रक्सोलमा पनि रेल सेवा थियो, जुन पछि बन्द भयो। अहिले जनकपुर जयनगर रेल सेवा मात्र सञ्चालनमा छन्। राजविराज सन् 1938मा भारतको जयपुरको डिजाइनमा सहर बसाइयो। यो सप्तरीको पुरानो सदरमुकाम हनुमाननगर बाढीले बगाएपछि 2016 सालमा राजविराजलाई नयाँ सदरमुकाम घोषणा गरियो र यो योजनाबद्ध किसिमले बनाइएको नेपालको पहिलो सहर हो। यो भौगोलिक दृष्टिकोणले चुरेभन्दा दक्षिण महाकालीदेखि मेचीसम्मका पूर्व पश्चिम फैलिएका समथर भूभागलाई तराई मधेस हो। 2078को जनगणनाको प्रारम्भिक नतिजा अनुसार नेपालको कुल जनसङ्ख्याको 53.66% नागरिक यही भूभागमा छन्। तीमध्ये 82.87% जनता सहरमा बस्छन्। तराई मधेसमा पनि सबैभन्दा सघन भूभाग हो मधेस प्रदेश। 8वटा जिल्ला र 136वटा स्थानीय तह रहेको उक्त प्रदेशमा एउटा महानगरपालिका पर्साको वीरगञ्ज र 3वटा उपमहानगरपालिका धनुषाको जनकपुर, बाराको जितपुर, सिमरा र कलैया र 72वटा नगरपालिका छन्। मधेसमा पनि सहरीकरणको अवस्था अन्य प्रदेशको जस्तै छ। नयाँ घोषित कैयौँ नगरपालिका अहिले पनि सहरीकरणका आधारभूत संरचनाहरू योजना निर्माणकै चरणमा छन् भने केही सुरुवात भएका छन्। प्राय प्रादेशिक राजधानी तथा जिल्ला सदरमुकाम लगायतका भौतिक सुविधाका पुराना संरचना फेरिने क्रममा छन्, तर व्यवस्था प्रवृत्ति पुरानै छ। मधेसका सबैजसो सहरहरू साझा चित्र हो। अवस्था, अव्यवस्था, अपर्याप्तता, अनियमितता, खानेपानी, भद्रगोल सरकारी स्कुल, गैर जिम्मेवार अस्पताल र स्वास्थ्य सेवा, प्रदूषित वातावरण, फोहोरी सडक र ढल, चोक चोकमा फोहोरको डङ्गुर। यसैसँगै रोजगारीको खोजीमा सहर आएकाले आश्रय निम्ति सार्वजनिक सरकारी जग्गामा बनाएका झुपडी थप समस्या हुन्। हुन त यस्ता झुपडी विश्वभरि नै सहरीकरणको नकारात्मक प्रतिबिम्ब बनिरहेका छन्। आलोचकहरू यसलाई पुँजीवादको निर्मम र अमानवीय प्रवृत्तिको उपज पनि ठान्दछन्। यो सहर जहाँ पुँजीको व्यापकताले रोजगारीको आकर्षणमा श्रमिकहरूलाई आफूतिर तान्छ, निर्मम श्रम शोषण गर्छ, झुपडीमा बस्न बाध्य पार्छ। राज्य पुनर्संरचनापछि स्थानीय तहले आफू अनुकूल विकास निर्माण गर्न अख्तियारी पाएको छ। यस्तोमा योजनाबद्ध शैली अपनाएर सहरलाई व्यवस्थित गर्न सकिन्छ। सरकारको एकीकृत सहरी विकास कार्यक्रमले सडकको सञ्जालको विकासमा भने उल्लेखनीय काम गरेको देखिन्छ। यसबाहेक मधेस प्रदेशमा विकासका पूर्वाधारका रूपमा जयनगर, जनकपुर कुर्ता रेल, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, हुलाकी राजमार्ग, काठमाडौँ तराई द्रुत नवीकरणीय ऊर्जा उत्पादन, ढल्केबर स्थित मिथिला सोलर प्लान्टहरू उल्लेखनीय छन्। तर सुस्त गतिका कारण योजनाहरू अपेक्षित परिणाम दिन सकेका छैनन्। मुख्यतः प्रदेश राजधानी जनकपुर र औद्योगिक नगरी व्यावसायिक सहर वीरगञ्ज विकसित सहरका रूपमा छन्। बाहिरी रूपमा हेर्दा यी हवाई यातायातका दृष्टिले राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्कमा छन्, पहिलो र दोस्रो नम्बरमा छन्। तर दुवै सहरमा ढल, खानेपानी, जनसङ्ख्या र सार्वजनिक शिक्षाको दयनीय अवस्था छ। सहरी विकास योजना हुँदै गए पनि सहरी विकास हुँदै नभएका पनि होइनन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत महोत्तरीमा बर्दिवास र सिराहामा लाहान तीव्र गतिमा ठूलो सहरमा उदाइरहेका छन्। प्रदेशका प्राय सबै सहरहरू ढल, सडक र विद्युतीय कार्यक्रममा सञ्चालित छन्। तर विकासको परम्परागत मानसिकता, सरकारी निकायबीच समन्वयको अभाव, अनुभवविहीन राजनीतिक नेतृत्व तथा भ्रष्ट कर्मचारी तन्त्र, नाफाखोर ठेकदार अनि निजी पुँजीबाट नियन्त्रित राजनीतिक र आर्थिक व्यवहारले सहरी विकासका योजनालाई नाफामुखी आर्थिक कारोबारका रूपमा परिणत गरिदिएका छन्। मधेसका प्राय सबै सहरहरू फोहोर अव्यवस्थापनको समस्यासँग जुझ्दैछन्। ल्यान्डफिल साइटको अभाव प्रत्येक सहरको टाउको दुखाइ बनेको छ। यसका लागि आवश्यक मुआब्जा सम्बन्धमा सरकार र सरोकारवालाहरूबीच साझेदारी जुट्न मुस्किल छ। सार्वजनिक यातायात व्यवस्थापन पुरानै भनिएकै सहरलाई पनि चुनौती बनेको छ। यसमा निजी क्षेत्रबाट केही पहल भए पनि सरकारी निकायले विचारसम्म गरेको पाइँदैन। जनकपुरमा केही वर्ष पहिले नगर यातायातका नाममा केही बस सञ्चालन गरिए पनि रेखदेख नहुँदा बन्द भइहाल्यो। प्रदेश सरकारले प्रदेशभित्र चलाउने गरी किनेका 4वटा बस पनि थन्किएका छन्। सहरी विकास कार्यक्रम अन्तर्गत सहरैपछि ढल बनाइएका छन्। तर सहरीकरणको तीव्रता विचारै नगरी बनाइएका यी ढल केही वर्षमै भरिन्छन् र वर्षायाममा बस्तीहरूलाई तालमा परिणत गरिदिन्छन्। यसकारण झारो टार्ने कामको हिसाबले बनाइएका योजनामा प्रतिवेदन अनि प्राय वैदेशिक ऋण वा अनुदानबाट बनाइने अरबौं योजनाहरू ठेकदारले बढीभन्दा बढी नाफा अनि सरोकारवालाहरू कमिसन जुटाउने खेल अपनाउने गुणस्तरीय निर्माण प्रक्रिया। यसमा सडक, बिजुली, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका सहरीकरण सरकार राख्ने सबै निकायको मिलीभगत हुन्छ। सहरीकरणमा सरकारका अतिरिक्त निजी पुँजी र बजारले पनि लगानी गर्दछ। मल, निजी लगानीका अस्पताल, स्कुल तथा वित्तीय र औद्योगिक व्यावसायिक संस्थाहरूले आफ्ना आवश्यकता अनुसार बिजुली, खानेपानी, ढल आदि क्षेत्रमा लगानी गरेका हुन्छन्। सीमित क्षेत्रमै भए पनि व्यावसायिक लगानी विकासमा भने गुणस्तरीय हुन्छ। मधेसका केही सहरमा यसको उदाहरण देख्न सकिन्छ। पुँजीपतिहरूले सरकारी सरकारवालाहरूलाई प्रलोभनमा पारेर आफ्नो हित अनुकूल विकास गराउन सक्नु पनि मधेसमा सहरी विकासको एउटा चित्र बनिसकेको छ। बजारको आवश्यकता सहरहरूको विकास चित्र केन्द्रित रहे पनि उत्तरदायी राज्यले पूर्वाधार र सेवा सुविधाबाट जनताको पहुँच हुने गरी विकेन्द्रीकृत चित्रको नीति अवलम्बन गरे हामी कहाँ नगरोन्मुख चरित्रका गाउँपालिका समेटेर नगरपालिका घोषणा गर्नु र सहरी क्षेत्रका रूपमा स्वीकार्नु विकेन्द्रीकृत चित्रको सहरीकरणकै प्रक्रिया हो। तर आवश्यक र प्रष्ट भू उपयोग नीति नहुँदा मधेस प्रदेशमा पनि सहरहरू नमिठो सपना जस्ता बन्न पुगिरहेका छन्। एउटै सहरभित्र एकातिर धनाढ्य वर्ग, दशौं तल्लाको भवन भव्यता, अर्कातिर झुपडीको अँध्यारोमा जीवन बिताउनेहरूको बढ्दो जनसङ्ख्याले सहरीकरणको बेमेल रूपमा देखाइरहेका छन्। यसले राज्यको समाजवाद उन्मुख नीति र यसमा सामेल सरकारी संयन्त्रको कृत्रिमता, स्खलन र अनुभवहीनता सबै प्रदर्शन गर्दछ। त्यसैले नीतिगत रूपमा बजारलाई नियन्त्रण गर्न सक्ने तथा इमान्दार राजनीतिक प्रक्रिया नहुँदासम्म जनअपेक्ष सहरीकरण सम्भव छैन। औद्योगिकरण बिनै सहर बनेका र वर्तमानमा पनि वित्तीय पुँजीको वर्चस्व रहेको क्षेत्रमा जनताको जीवनस्तर उकास्न तथा समृद्धिको प्रतिफलमा उनीहरूलाई साझेदार बनाउन सहरीकरणमा विकेन्द्रीकृत शैलीको मोडल अपनाउनुको विकल्प छैन। उक्त लेख हामीले हिमाल खबर मङ्सिर अङ्कबाट लिएका हौँ।